तपाईँको यो रेस्टुरेन्टमा के त्यस्तो विशेषता छ जसले गरेर चाहिँ हाम्रो यो कस्टमरहरू यहाँ आउने गर्छन्?
हजुर। यहाँ एकदमै बस्ने वातावरण एकदमै राम्रो शान्त वातावरण छ, स्पेस पनि एकदम ठुलो छ होइन। अनि हाम्रो खानेकुराहरू पनि एकदम हाइजेनिक हुन्छ होइन, एकदम फ्रेस हुन्छ। आएपछि हामी मात्रै बनाइन्छ, त्यस्तो बासी सासी दिँदैन, फ्रेस हुन्छ। त्यही भएर यहाँ एकदमै रुचाउँछ के, स्पेस पनि धेरै छ, त्यही भएर हो।
हाम्रो यो कस्टमर आउन चाहिँ अब कुन परिकारले चाहिँ अब बढी आकर्षित गर्छ हाम्रो यो रेस्टुरेन्टमा?
हाम्रो यो खास यो थकाली पनि यहाँ पाइन्छ होइन, खाजा पनि हाम्रो अब स्पेसल, अब लोकल कुखुरा पनि पाइन्छ, बटै पनि पाइन्छ स्पेसल होइन। अब धेरै भनौँ न स्पेसल धेरै चिज नयाँ नयाँ आइटमहरू यहाँ बनिरहन्छ क्या, पाइरहन्छ। त्यही भएर हाम्रो यो सबभन्दा पहिला त यो हाम्रो पार्किङ पनि ठुलो छ होइन, यहाँको वातावरण एकदमै शान्त छ, त्यही भएर हाम्रा कस्टमरहरू धेरै मन पराउँछ। अनि फ्रेस पनि हुन्छ कि, हाम्रो हाइजेनिक पनि दिने गरेको छ होइन, केही बासीहरू दिएको छैन।
जुन अब परिकार चाहिँ अब नाम होला नि, अब त्यो जुन परिकार चाहिँ अब जस्तै मोमोहरू भयो, त्यस्तै परिकारहरू यहाँको चाहिँ कुन फेमस परिकार छ?
हजुर। हाम्रो जस्तै यहाँ चिकन मोमो स्पेसल पाइन्छ होइन, एकदमै राम्रो पाइन्छ। चिकन मोमो भयो, छोइला भयो होइन, अब पक्कु भयो, धेरै आइटमहरू यस्तो छ हाम्रो स्पेसल पाइने त।
हाम्रो रेस्टुरेन्टमा के त्यस्तो सुविधा छ जसले गरेर चाहिँ हाम्रो कस्टमरहरू यहाँ आइरहेका छन्?
हजुर। यहाँ अब धेरै सुविधाहरू छ भाइ, यहाँ सेमिनार हल पनि छ, यहाँ अब पार्टी गर्ने बर्थडे पार्टीहरू भयो होइन। अब यहाँ तपाईँको 140 जना अट्ने हल पनि छ के, हाम्रो रुमहरू पनि छ, फ्यामिलीहरू खाने पनि छ होइन, फ्यामिलीहरू बसेर मजाले रमाएर खाइन्छ होइन। धेरै चिजको सुविधा छ यहाँ। पाइने भनेको यहाँ तपाईँको अब जिरा चिकन होइन, राइस पनि पाइन्छ यहाँको, तपाईँको हाँसको छोइला पनि पाइन्छ होइन, अनि मटन पक्कु पनि पाइन्छ यहाँ। अब धेरै त्यस्तो छ यहाँ हाम्रो, अब नयाँ नयाँ आइटम पनि पाइन्छ क्या यहाँ धेरै। यहाँ पार्किङको व्यवस्था पनि छ होइन, अब पार्किङ ठुलै छ हाम्रो पनि होइन, अन्डरग्राउन्ड पार्किङ पनि छ, बाहिर पनि पार्किङ छ। अनि यहाँ राम्रो वातावरण छ बसेर खाने होइन, खुल्ला शान्त वातावरण छ बसेर खाने। त्यही भएर मान्छेहरूलाई यहाँ मन कस्टमर हाम्रो कस्टमरहरूलाई मन पराउँछ, यहाँ आउन रुचाउँछ क्या, त्यही भएर हाम्रो यहाँ आइन्छ क्या।
हाम्रो यो रेस्टुरेन्टमा चाहिँ के त्यस्तो विशेष परिकार छ जसले गरेर चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ होइन यो रेस्टुरेन्टतिर आकर्षित गर्छ कि?
हाम्रो हजुर, जस्तो हाम्रो यहाँ थकाली खाना पनि पाइन्छ, मटन पक्कु पनि पाइन्छ होइन, यहाँ चिकन चिल्लीहरू पनि पाइन्छ, अनि बटैको छोइला पनि पाइन्छ यहाँ हाम्रोमा होइन। त्यसपछि यहाँ जिरा राइस पनि पाइन्छ।
हाम्रो यो रेस्टुरेन्टमा चाहिँ के त्यस्तो परिकार छ जसले चाहिँ अब गरेर हाम्रो यो कस्टमरहरूलाई चाहिँ आफू त्यो रेस्टुरेन्टतिर आकर्षित गर्छ?
हाम्रो यहाँ बटैको छोइला पाइन्छ कि, स्पेसल चाहिँ बटैको छोइला हो, एकदम हाम्रा कस्टमरहरूले मन पराउँछ। स्पेसल हाम्रो यहाँको भनेकै बटैको छोइला हो कि खास, अनि थकाली खाना पाइन्छ यहाँ, त्यही भएर यहाँ धेरै यहाँ आउँछ।
हाम्रो यो रेस्टुरेन्टमा चाहिँ यो 3 एफ रेस्टुरेन्टमा चाहिँ अब के त्यस्तो अब यो छ जुनमा चाहिँ अब कस्टमर भित्रहरू छिरिसकेपछि खुसी हुने गरेका छन्?
हजुर हजुर। अब हाम्रा यहाँ नेटको पनि छ, त्यो भन्ने होइन।
दिदी त्यसो हाम्रो यो 3i restaurant खुलेको चाहिँ के कति अब समय भयो?
यो 3 महिना भयो खोलेको।
अब यो हाम्रो रेस्टुरेन्ट खुलेपछि चाहिँ यसमा चाहिँ अब हाम्रो यो कस्टमरहरूको चाप अब के कस्तो तरिकाले चाहिँ बढ्दै गइरहेको छ? यो सुरुवातमा चाहिँ अब कस्तो चरणमा थियो र अहिलेसम्म चाहिँ अब आइपुग्दाखेरि सुरुवाती चरण र अहिलेको चरणमा चाहिँ के कस्तो भिन्नता छ?
सुरुवातमा त अब गाह्रै थियो होइन, अब भर्खर भर्खर नयाँ खुलेको थिएँ, गाह्रै थियो। अब बिस्तारै अहिलेको चाप चाहिँ अब बिस्तारै राम्रै छ, बढिरहेछ। अब यसमा बस्ने वातावरण पनि राम्रो छ, अनि खानेकुरा पनि हाइजेनिक छ, राम्रो छ, मिठो परिकारहरू छ, अब त्यही भएर।
हाम्रो यो खुल्दाखेरि चाहिँ अब तपाईँहरूले अब केही समस्याहरू त झेल्नुभयो होला?
होइन, अब त्यो के कस्तो समस्याहरू चाहिँ झेलेर अब यहाँ चुनौतीहरूलाई चाहिँ पार गर्दै अब यो अवस्थासम्म हजुरहरू आउनुभएको छ?
अब यसमा सुरुमा खोल्दा धेरै समस्या थियो, यहाँ कस्टमरहरू पनि आउँदैन थियो होइन, हाम्रो एडभर्टाइजहरू पनि भएको थिएन यहाँ, अनि देखेको पनि थिएन अब हाम्रा कस्टमरहरूले पनि होइन। अब के अब बिस्तारै अब हाम्रो अहिले धेरै नै बढिरहेछ, अहिले पहिलाभन्दा अहिले राम्रै छ। सुरुमा त धेरै गाह्रो थियो, यहाँ कस्टमरहरू पनि छिर्दैन थियो, एकदमै गाह्रो थियो।
अब मानौँ न बिचमा आएपछि होइन, अब जुन अब यो विभिन्न अब सेवाहरू भयो, जस्तै होम डेलिभरीहरू भयो होइन, अब यसमा चाहिँ अब हजुरहरूले अब के कस्तो अब यहाँ हाम्रो कस्टमरहरूलाई चाहिँ होइन, अब उनीहरूले चाहिँ के अब फोनबाट बुकिङ गरेको भरमा चाहिँ अब उहाँ पुग्छ कि यहाँ आएर बुकिङ गर्नुपर्ने हुन्छ कि के कस्तो छ उसको अब डेलिभरीको लागि चाहिँ?
डेलिभरीको लागि हाम्रो त फोनमै अब बुकिङ हुन्छ होइन, हामीले नै पुऱ्याइदिने गरेको छ होइन, हाम्रा कर्मचारीहरूले पनि पुऱ्याउने गरेको छ। अब वनभोज भयो होइन, हरेक यहाँ सुविधा छ वनभोजहरूको, पार्टी सार्टी सबै हुन्छ होइन, फोनबाटै बुकिङ हुन्छ सबै।
हजुर, अब हाम्रो यो कस्टमरहरूलाई चाहिँ अब सुविधा दिनको लागि हजुरहरूको यहाँ कम्तीमा पनि कति स्टाफहरू चाहिँ हजुरहरूले यहाँ राख्नुभएको छ, जस्तै अब यो हाम्रो सर्भिसको लागि मानौँ न?
हाम्रो अहिले त धेरै छैन, 7-8 जना जति छ अहिले स्टाफहरू हाम्रो होइन, धेरै छैन, नयाँ नयाँ हो, त्यही भएर 6-7 जना छ अहिले हाम्रो स्टाफहरू।
तपाईँ यो रेस्टुरेन्टमा आउनुभयो होइन, हजुरले यो रेस्टुरेन्टमा आउँदा चाहिँ के त्यस्तो अब पाउनुभयो जसले चाहिँ अब यो रेस्टुरेन्ट नै चुज गर्नुभयो भक्तपुरहरूमा?
यस्तो हो, रेस्टुरेन्ट किन चुज गर्नुभयो भन्दाखेरि चाहिँ यहाँको हस्पिटालिटी एकदमै राम्रो छ। यहाँको अनर जस्तो हुनुहुन्न, फ्रेन्ड जस्तो हुनुहुन्छ एकदमै होइन। यहाँको स्टाफहरू स्टाफ जस्तो हुनुहुन्न, एउटा फ्यामिली जस्तै छ क्या, फ्यामिली इन्भाइरोमेन्ट धेरै नै भेटिन्छ यहाँ, त्यही भएर।
अब अरू रेस्टुरेन्टहरूमा पनि तपाईँ जानुभएको होला होइन, तर अरू रेस्टुरेन्टमा र यो रेस्टुरेन्टमा चाहिँ के कस्तो भिन्नताहरू पाउनुभयो हजुरले?
यस्तो हो, भिन्नता त खासै केही हुने होइन। जहाँ गए पनि अब हामी भनेको फुडको लागि जाने हो होइन, खानालाई इन्जोय गर्नलाई जाने हो, फुड इन्जोय गर्न जाने हो। अरू ठाउँमा पनि फुड इन्जोय हुन्छ, नहुने होइन, तर यहाँ चाहिँ फुड इन्जोय मात्रै होइन कि यहाँको सबै एउटा मैले भनेँ नि अघि फ्यामिली भनेर, फ्यामिलीसँग इन्जोय गरेर बसे जस्तो फिल हुन्छ क्या।
अब हजुर यहाँ आउनुभयो होइन, यहाँको चाहिँ अब हजुरलाई चाहिँ अब कुन प्रकारले चाहिँ अब आकर्षित गरेको छ यो रेस्टुरेन्टतिर?
मलाई हरेक खानेकुराले, हरेक खानेकुरा टेस्टी हुन्छ यहाँको, हाइजेनिक हुन्छ, हेल्दी हुन्छ।
हरेक
त्यसले भोलिको दिन केही प्रब्लम गर्ला कि भन्ने हुन्छ नि, त्यस्तो इफेक्ट गर्दैन क्या। मेन चाहिँ यहाँनिरको कस्तो भन्दाखेरि हाम्रो के भन्छ त्यो अजिनामोटो भन्छ नि, त्यो हालेको हुँदैन क्या यहाँको खानेकुरामा। एकदमै हेल्दी हुन्छ, फ्रेस हुन्छ जे खाए पनि। त्यही भएर मलाई सबै खानेकुरै मनपर्छ यहाँको एकदमै।
ए
बत्ती बल्दैन।
बत्ती।
मान्छे नभएकोमा ल्याएर।